दलहरूको समग्र कुरा गर्दैछु। पहिलो कुरा के रहेछ भन्दा यो दलको उम्मेद्वार हुने, यो समानुपातिको उम्मेद्वार एकदमै उपहासको पात्र हुने, न यसले कानुनले रिकग्नाइज गरेको गाडी चढ्नु पाउने, न यसले यसको कुनै क्षेत्र हुने, यस्तो एउटा लफङ्गो उम्मेद्वार हुने रहेछ। यो हामीलाई काहीँ कानुनले सम्बोधन, कति खर्च गर्ने हो कति नगर्ने हो, पोस्टर छाप्ने हो होइन, केही पनि छैन, कानुनमा पनि उपहासपूर्ण। अनि दलमा के भयो भन्दा सबै दलमा प्राय यसलाई यस्तो राम्रो हतियार भयो कि प्रभावशाली नेताहरूले आफ्नो चुनाव क्षेत्र र आफ्नो जितलाई सुनिश्चित गर्नको लागि धेरैभन्दा धेरै मान्छे आफ्ना परिपरिका बन्द सूचीमा हाल्ने, केही पैसा भएका, केही मन भएका, केही परिजनमत भएका, केही जनताले भोटका लागि पत्याउने, यी सबै मान्छेको सम्मिश्रणमा सूचीमा हालेर भोट पनि प्रयोग गर्ने, यो दुईटा कुरा भयो। जब संविधान सभाको चुनाव सकिएर आयो त्यस पछाडि यो 335 वालाको कन्तबिजोग यहाँ देखियो। तपाईँको नेताहरूको घर घर धाउनु पर्ने, कोसेली र पातहरूका कुरा गर्नुपर्ने, तिम्रो त म सबै मेरो बाँकी जिन्दगी तिमीसँगै बन्धक छ जतिको प्रतिबद्धता जाहेर गर्नुपर्ने गुटभित्र, र म तिमीले बनायो भने राजनीतिक हिसाबले तिम्रा विचारको अधीनस्थ म बन्धक छु भनेर सैसाब गर्नुपर्ने, जसले सैसाब गर्दैन त्यसका लागि त्यो कोही सुरक्षित नहुने, यस्तो अवस्था सिर्जना भयो कि र यो निर्णय गर्न पनि यति धेरै त्यो समानुपातिकमा उम्मेद्वार भएका मान्छेको आत्मस्वाभिमानमा चोट पर्ने गरी, भोलि मान्य कथाकथि भइहाले पनि तपाईँको यति चोट पर्ने गरेको यो समय भयो। यसले मान्छेलाई असाध्यै भएकालाई पनि गाह्रो भयो होला। यो त भयो, यी जम्मै कुरा कति साथीले सही साफ गरे होला नगरे होला, निर्णय भयो। अब निर्णय त भयो, निर्णय पनि कस्तो भयो? हामीले त त्यो मुसहरका लागि समावेशीकरण भनेका थियौँ, मधेसका एलिट जातका मधेसी आए, हामी तपाईँको जात मिलेकै छ, यति जातका यति पर्सेन्ट, लिङ्ग मिलेको छ, यो लिङ्गका यति पर्सेन्ट, तर हामीले भनेको त्यस्तो जात, त्यस्तो लिङ्ग, त्यस्तो वर्गको कुरा हो। यो त निर्वाचन क्षेत्रमा अनुहार जनताको अगाडि अनुवादै गराउन नसक्ने, बेलायत अमेरिका पढेर डाक्टर पनि भयो, त्यो अनुसारको क्षमता छैन कन्सल्टेन्सी गर्न जाउँ भने राजनीतिमा आउने इच्छा भयो, फ्याट्ट यताबाट आउने झ्यालबाट नेतै बन्ने डाक्टर फलानाजी समानुपातिकमा समावेशीकरण। अनि त्यसपछि राजनीतिमा ऊ यति तपाईँको उसको विकृत अनुहार छ ऐनामा, चुनावमा जान सक्दैन, निर्वाचन क्षेत्र आधार छैन, त्यसको समावेशीकरण भयो। त्यस पछाडि आएर ऊ सबैभन्दा ज्यादा सम्मानबोध होइन हिंसाबोधको विषय बनाइयो। त्यसकारणले यो विषयमा यो निर्वाचन प्रणालीका बारेमा अब हामीले सैद्धान्तिक र व्यवहारिक दुईटै बहस गरौँ। हाम्रो समाजको जुन सामाजिक संरचना छ, त्यो संरचना बनेको जुन हाम्रो संस्कार र संस्कृति छ, त्यो संस्कृतिबाट हामी कति उदार र डेमोक्रेटिक चरित्र प्रदर्शन गर्न सक्छौँ, यो हामीले एकचोटि हेक्का राखौँ। अनि ठिकै छ, क्राइटेरिया बनाएपछि त त्यही क्राइटेरियामा पर्नु नि त।
एकीकृत नेकपा माओवादीका भित्रका युवाहरूले मात्रै होइन, कङ्ग्रेसभित्र, एमालेभित्र, अरू विभिन्न दलभित्र रहेका चाहिँ युवाहरूले एउटा चाहिँ नयाँ प्रतिष्ठान, एउटा अन्तर्राष्ट्रिय प्रतिष्ठान, एउटा विचार सिद्धान्तको भूमिका रहने त्यस्तो जागरण पैदा गर्ने चाहिँ एउटा युवाहरूको मञ्च अब स्थापित गर्नु जरुरी छ। नत्र भने
एउटा प्रक्रियागत रूपमा आउने पनि देखिँदैन। मान्छे छान्दाखेरि, सभासद छान्दाखेरि हरेक पार्टीको बोर्ड त्यसमा नेतृत्व तहको व्यक्तिहरूले आफ्नो खुसीबाट छानेको जस्तो देखिँदाखेरि धेरै त्रुटिहरू त्यसमा देखिएका छन्। यसले एउटा कुरा के जन्मायो अर्को भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरू जनताको घर दैलोमा जाने भन्दा पनि नेताको घर दैलोमा गएपछि नै प्राप्त हुने अवसरहरू देखियो। त्यसले गर्दाखेरि जनताप्रति उत्तरदायी हुने भन्दा पनि राजनीतिक दलका नेताहरू आफ्नो नेतृत्वप्रति बढी उत्तरदायी हुने खालको यो प्रक्रिया अगाडि बढ्यो। त्यसले गर्दाखेरि यो जनताप्रति उत्तरदायी हुने व्यवस्थाको पक्षपाती नेपाली कङ्ग्रेस हो। त्यसैले यो समानुपातिक अब राख्ने कि नराख्ने भन्ने बहस अब प्रारम्भ गर्नुपर्दछ र समावेशी बनाउने ना कसरी गर्ने, भोलिको संविधान बनाउँदाखेरि भोलि संसद बन्छ, त्यसलाई बढीभन्दा बढी समावेशी कसरी बनाउने त्योतर्फ बहस चाहिँ चालिनु पर्दछ। तर त्यो सबै निर्वाचित भएर नै त्यो समावेशिताको आधारलाई बलियो बनाउनु पर्ने सिस्टममा हामी जानुपर्छ भन्ने मलाई लाग्दछ। अब हामी कहाँ भातृ संस्थाहरू छन्। भर्खरै तपाईँहरूको महिला सङ्घले, हाम्रो महिला सङ्घले चाहिँ नि पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई जानकारी दिइसकेको छ। हाम्रो भातृ सङ्गठनहरू छन्, महिला सङ्घ छ, नेवी सङ्घ छ, तरुण दल छ, अन्य भातृ सङ्गठनहरू पनि छन्। त्यस्तै हाम्रा शुभेच्छुक सङ्घ सङ्गठनहरू पनि छन्, बुद्धिजीवीहरूको सङ्गठनहरू पनि छ, शिक्षकहरूको सङ्गठनहरू पनि छ, लयर्सहरूको सङ्गठन पनि छ, प्राध्यापकहरूको सङ्गठन पनि छ, जुन हाम्रो शुभेच्छुक सङ्घ संस्थामा पर्छ। हाम्रो भनाइ के हो भन्दाखेरि यी सबै भातृ सङ्गठन, शुभेच्छुक सङ्घ संस्थाको पनि यथोचित प्रतिनिधित्व भएको भए।
व्यापारीले मात्र होइन, अरू पार्टीभन्दा बाहिरको मान्छेले मात्र पनि होइन, पार्टीकै कार्यकर्ताले पनि पैसा दिएर समानुपातिक बन्न परेको कुरा धेरै समानुपातिकमा सदस्यहरूले भएर पुगेका विभिन्न राजनीतिक दलका साथीहरूले भन्नुभएको छ। एउटा डरलाग्दो रोग यो प्रवेश गर्यो। त्यति मात्र नेताहरूका प्रेमिकाहरू, नेत्रीहरूको बोयफ्रेन्डहरू पनि अहिले यो समानुपातिकमा परेका छन्। त्यो मात्र होइन, अपराधी पृष्ठभूमि भएकाहरू, हिस्ट्री सिटरहरू पनि यो समानुपातिकको माध्यमबाट परेका छन्। व्यापारीहरू पैसा दिएर, व्यापारी स्वच्छ व्यापारी पनि होइन, दुई नम्बरे धन्दा गर्ने व्यापारीहरू पनि समानुपातिकमा पैसा दिएर परेका छन्। यसले के प्रश्न उब्जाएको छ भने यो समानुपातिकको व्यवस्था यदि कन्टिन्यू गर्ने हो भने त्यो मुलुकको लागि, मुलुकको राजनीति लागि, पार्टीको लागि पनि दुर्भाग्यपूर्ण हुन्छ। अहिले हरेक दलमा हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस् र अरू मधेसी पार्टीहरूमा हेर्नुहोस्, सबै पार्टीहरूमा जसले पार्टीलाई योगदान गरेका छन्, त्याग गरेका छन्, तपस्या गरेका छन्, आफ्नो जीव ज्यान अर्पेका छन्, सम्पत्ति अर्पेका छन्, तिनीहरू कसैलाई ल्याइएको छैन। केही कुनै मूल्य छैन। केही नेताहरूको आसेपासे भएन भने, कुनै एउटा नेताले सिफारिस गरेन भने त्यो योगदानको कुनै अर्थ छैन, क्षमताको पनि कुनै अर्थ छैन भन्ने पनि प्रश्न भएको छ। विधिवत निर्णय होस्, केन्द्रीय समितिमा पठाइयोस्, केन्द्रीय कार्य समितिले विधिवत निर्णय गरेर मात्र निर्णय होस् भनेर हामीले हिजो भर्खरै यो हस्ताक्षर 37 जना निर्वाचित केन्द्रीय सदस्यहरूको निवेदन निर्वाचन आयोगमा दर्ता भएको छ र हाम्रो आशा छ, विश्वास छ, भरोसा छ कि निर्वाचन आयोगले केन्द्रीय कार्य समितिलाई निर्णय गरेर ल्याऊ भनेर भन्ने छ भन्ने हामीलाई विश्वास त छ, तर न्याय गर्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो छ।